अर्हपीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 16 गते बुधबार, तदनुसार सन् 2020 जनवरी 1 तारिक, पौष शुक्ल पक्ष षष्ठी तिथि, पूर्वा भाद्रपदा नक्षत्र, व्यतिपात योग, करकरण आनन्द आदि योगमा पद्मयोग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला विशेष कामकाज नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज सन् 2020 को पहिलो दिन, अर्थात् आजबाट सन् 2020 प्रारम्भ। यो सन् नयाँ वर्षको सबैलाई हार्दिक मङ्गलमय शुभकामना BMHD टेलिभिजनको तर्फबाट, यो शुभ प्रभात कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै मङ्गलमय शुभकामना। यहाँहरूले सोचेको पुगोस्, यहाँहरूले आँटेको पुगोस्, नयाँ नयाँ उत्साह, नयाँ नयाँ उमङ्ग, नयाँ नयाँ जोस र जाँगरका साथ अगाडि बढ्नुहोला। विशेष यो नववर्षको सन् 2020 को धेरै धेरै शुभकामना। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज स्वास्थ्यमा केही बाधा व्यवधान उत्पन्न हुने देखिन्छ। अजीर्णको समस्याले सताउने देखिन्छ। साथसाथै कम्मरको समस्याले पनि तपाईँलाई दुःख दिने देखिन्छ। आज यो भयो स्वास्थ्यको पाटो। अब बौद्धिक क्षेत्र तपाईँको आज सफल बन्नेछ। तपाईँले आँटेका, तपाईँले सोचेका कामकाजहरू पुरा हुनेछन्। तपाईँबाट आज नयाँ नयाँ अनुसन्धानात्मक कुराहरू पनि चाहिँ भनौँ सृष्टि हुने देखिन्छ, अर्थात् नयाँ कुरा पत्ता लगाउने देखिन्छ। आज यात्रामा भने होस पुर्याउनु पर्ला। वृष राशि। वृष राशि हुनेहरूका लागि आज अध्ययन अध्यापन अत्यन्त सफल रहेको छ। पैतृक सम्पत्तिमा, पुर्खौली सम्पत्तिमा केही वाद विवादको झमेला हुन सक्छ। उस्तै पऱ्यो भने मुद्दा मामिला पनि नहोला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला। तपाईँलाई आज विशेष गरी खराब सपनाले गर्दाखेरि पनि मन अत्यन्त चिन्तित हुने देखिन्छ। तसर्थ तपाईँले उठेर सूर्यलाई अर्घ दिनुहोस् र सक्नुहुन्छ भने गजेन्द्र मोक्ष, भागवतको गजेन्द्र मोक्ष स्तोत्र पाठ गर्नुभयो भने दिन अत्यन्त अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज आँटसाहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। साथीभाइहरूको सहयोग पनि राम्ररी मिल्नेछ। तपाईँको बोलीको प्रभाव अत्यन्त राम्रोसँग पर्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीसितको सम्बन्धले नयाँ उचाइ प्राप्त गर्नेछ। यात्रामा विभिन्न प्रकारका सकस देखिए तापनि त्यसबाट तपाईँ सजिलै पार पाउने पनि देखिन्छ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज मन अत्यन्त पुलकित हुनेछ। विभिन्न प्रकारका सृजनात्मक कुराहरूमा, लेखन कलामा, विभिन्न प्रकारका चाहिँ तपाईँको आफ्नो बौद्धिक क्षमता वृद्धि गर्ने काममा अत्यन्त अगाडि बढ्ने देखिन्छ। साथीभाइबाट भने एकदम जोगिनु पर्नेछ। तपाईँका साथीभाइबाट घात हुनेछ। लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने उनीहरूबाट एकदम सतर्क बन्नुहोला, होस पुर्याउनु पर्ला। नखाएको विषले सताउन सक्छ। तपाईँले जसलाई केही गर्छु भनेर चाहिँ अलिकति सहयोग गर्नुभएको छ, जसलाई जस लगाउनु भएको छ, जसलाई गुण गर्नुभएको छ, त्यसबाट अपजस मिल्दछ, अर्थात् वैगुण मात्रै प्राप्त हुन्छ आफूलाई। तसर्थ एकदम सतर्कता अपनाउनुहोस्। शिवजीको मन्त्र ओम नमः शिवाय जप गर्नुहोस्, दिन सफल बन्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी बौद्धिक क्षेत्र अत्यन्त सफल रहेको छ। आफन्त, इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धवसितको सुमधुर सम्बन्ध यथावत रहनेछ। प्रेम मामिलामा केही आघात नपुग्ला भन्न सकिन्न। तपाईँले आज आँखाको समस्या र घाँटीको समस्याले दुःख दिन सक्छ, होस पुर्याउनु पर्ला। आफूले राम्रो गर्दा गर्दै पनि आफूले तपाईँलाई भनौँ न एक प्रकारले भाग्यले तपाईँलाई साथ दिँदा दिँदै पनि त्यसलाई चाहिँ नचिन्नाले, अन्यत्रै बाटोतिर लाग्नाले अपराह्न पछाडि केही पश्चाताप हुने अवस्था आउँछ। तसर्थ एकदम सचेतता अपनाउनु होला त्यसमा।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि अनावश्यक खर्च बढेर जाने देखिन्छ। आयार्जनका ढोकाहरू बन्द नहोलान् भन्न सकिन्न, होस पुर्याउनु पर्ला। बोलीको प्रभावले गर्दाखेरि तपाईँको भनौँ खराब प्रभावले गर्दाखेरि तपाईँको शुभचिन्तकहरू टाढिनेछन्। विभिन्न प्रकारका आरोप प्रत्यारोपको सामना तपाईँले गर्नुपर्ने देखिन्छ। काम वासनाको शिकारले गर्दाखेरि तपाईँको चाहिँ भनौँ एक प्रकारको अपजस र एक प्रकारको चाहिँ भनौँ इज्जत प्रतिष्ठामा पनि दाग लाग्ने देखिन्छ आज। तसर्थ एकदम होस पुर्याउनुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसाय मध्यम खालको रहेको छ। कृषि पशु चौपायाबाट भने राम्रै लाभ हुने देखिन्छ। यात्रामा केही सकसको सामना गर्नुपर्ने देखिन्छ। आज धनमाल चोरिन सक्छ, होस पुर्याउनुहोला। साथसाथै तपाईँले आज ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे अर्थात् ओम नमो दुर्गाभ्यो नमः यस्ता मन्त्र जप गर्नुभयो भने र देवीको मन्दिरमा गएर दर्शन गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँले गरेको कामप्रति आफैलाई त्यति सन्तोष हुन गाह्रो पर्नेछ। विभिन्न प्रकारका झैझमेलाहरू आइपर्नेछन्। खानपानमा अरुचि हुनेछ। मन अत्यन्त चाहिँ भनौँ चिन्तित बन्नेछ। बेलामा राम्रो तरिकाले नबोल्दा अर्थात् विवेकपूर्ण तरिकाले चाहिँ बोली वचन नगर्दाखेरि पछुताउनु पर्ने देखिन्छ। अत्यन्त जर्कट्टो बोली, अत्यन्त टर्रो बोलीले गर्दाखेरि तपाईँलाई कसैले पनि मन पराउने छैनन् आज। तसर्थ यी कुराहरूमा होस पुर्याउनुहोस्। सकेसम्म अनावश्यक कुराहरू नबोल्नुहोस्, दिन सफल बन्नेछ आज। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसायमा केही घाटा बेहोर्नु पर्ने देखिन्छ। मिष्टान्न भोजनको भने राम्रो योग रहेको छ। साथीभाइबाट घात हुनेछ। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ला। पशु चौपायाबाट पनि नोक्सान हुने देखिन्छ। यात्रा भने अत्यन्त फलदायी हुने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज पठन पाठन अत्यन्त राम्रो रहेको छ। विशिष्ट पद प्राप्त हुने देखिन्छ तपाईँलाई आज। साथसाथै आफूले गर्दै गरेका विभिन्न प्रकारका कामकाजबाट पनि सोचेभन्दा बढी नै सफलता मिलेको अनुभूति हुनेछ तपाईँलाई आज। पर पर भएका अर्थात् शत्रुतापूर्ण व्यवहार गरेका इष्टमित्रहरू पनि तपाईँसित आएर मित्रतापूर्ण व्यवहार गर्न तयार हुने देखिन्छन् आज। तपाईँले पनि आज देवीको अनुष्ठान गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज कृषि व्यवसायबाट केही नोक्सान बेहोर्नु पर्ला। जग्गा जमिन सम्बन्धी विवादले मानसिक तनाव झेल्नुपर्ने देखिन्छ। साथीभाइहरूको साथ भने राम्रै रहेको अनुभूति तपाईँलाई हुने देखिन्छ आज। प्रेम मामिलामा नसोचेको सफलता मिल्नेछ। यात्राबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राम्रोसँग आय आर्जन हुने देखिन्छ। अनावश्यक ठाउँमा खर्च हुने लागेको थियो, तर असल साथीको सहयोगले गर्दाखेरि त्यस्तो अप्ठ्यारोबाट भनौँ आफ्नो धनमाल फस्नबाट जोगिनेछ आज। तसर्थ तपाईँलाई आज जसले शुभ चिताउँछन् उनीहरूको सल्लाह सुझाव मात्र लिनुहोला। पराक्रम बढेर जानेछ। सन्तानबाट सन्तुष्टि मिल्ने देखिन्छ। दाम्पत्यमा भने केही खटपट नहोला भन्न सकिन्न। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन सोचे जस्तै बनोस्। नमस्कार।